नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। भर्खरै मात्रै लोक सेवा आयोगले कोभिडको कारणले हुन नसकेको परिक्षा र आउने परीक्षाहरूको सूचना निकालेको छ। कहिले चाहिँ यो परीक्षाहरू हुनेछन्, बाँकी रहेका परीक्षाहरू कहिले हुनेछन् भन्ने विषयमा चाहिँ यो नोटिस जारी गरेको छ। यो नोटिस चाहिँ यहाँहरूमाझ मैले लिएर आएको छु यस भिडियो मार्फत। यो नोटिस पढ्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्। अब हामी फटाफट यो भिडियो सुरु गर्नेछौँ। भर्खरै मात्र लोक सेवा आयोगले यो नोटिस चाहिँ जारी गरेको छ, परिक्षा कार्यक्रम तोकिएको सूचनामा भनेर भनिएको छ। यो मैले पढ्न चाहे। आयोगको पूर्व सूचना बमोजिम स्थगित भएका र परिक्षा कार्य निर्धारण हुन बाँकी रहेका तपसिल बमोजिम पद, सेवा, समूह, श्रेणी तहका परीक्षाहरू आयोगको मिति 2078 3 महिना 24 गते बसेको बैठकले निर्णय गरे बमोजिम नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र आयोगबाट स्वीकृत संक्रमणको विशेष अवस्थामा परिक्षा सम्बन्धी मापदण्ड 2077 पालना गरी ध्याय अनुसार परिक्षा सञ्चालन गर्ने गरी परिक्षा कार्यक्रम तोकिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। 76-77मा विज्ञापन प्रकाशन भई परिक्षा सञ्चालन हुन बाँकी परिक्षा कार्यक्रमहरूको बारेमा रहेको छ। द्वितीय श्रेणी खरिदार वा सोसर अप्राविधिकमा मलाई धेरै भ्युवर्सहरूले पनि प्रश्न गर्नुभएको थियो कहिले चाहिँ त्यो खरिदारको इक्जाम हुन्छ भनेर, जुन चाहिँ प्रथम र दोस्रो चरणको लिखित परिक्षा चाहिँ अब प्रकाशित हुने भएको छ। खुलामा संयुक्त र एकीकृत यो चाहिँ खरिदारको लागि चाहिँ 2078 4 महिना 26 गते यानि कि साउन 16 गते बिहान 7:30 बजे हुनेछ भने तृतीय पत्र चाहिँ 2078 4 महिना 16 गते नै बिहान 9:30 बजे हुनेछ। यो चाहिँ तपाईहरुले जसले खरिदारको फर्स्ट पेपर दिइसक्नु भएको थियो उहाँहरूले सेकेन्ड पेपर र थर्ड पेपर चाहिँ यो टाइममा दिन सक्नुहुनेछ। मैले सम्पूर्ण आन्तरिक प्रतियोगिताको लिस्टहरू चाहिँ स्किप गरेर खुला र समावेशीको मात्रै यहाँहरूमाझ पस्किएको छु। अब हामी शाखा अधिकृत वा सोसर पदको परिक्षा कार्यक्रममा को बारेमा हेर्नेछौँ। विज्ञापन नम्बर 17283 जुन चाहिँ यो चाहिँ 2077-78 मा फर्म खुल्ला गरिएको थियो, तर परिक्षा भने अझै पनि भएको थिएन र यसको पनि फिक्स भएको छ। अब चाहिँ प्रथम पत्र यानि कि फर्स्ट पेपर चाहिँ तपाईहरुको दिनको 2:30 बजे 6 महिना 7 गते हुने भएको छ। यो चाहिँ तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्क विभागमा जुन निकालेको थियो तथ्याङ्क अधिकृतको लागि चाहिँ असोज 7 गते प्रथम पत्र 2:30 बजे हुन्छ भने सेकेन्ड पेपर असोज 8 गते भोलिपल्ट चाहिँ हुने भएको छ। प्राविधिक तर्फ रहेको छ यो। त्यस्तै इन्जिनियरिङ तर्फ चाहिँ सम्पूर्ण इन्जिनियरिङ, सिभिल, हाइड्रो सम्पूर्ण चाहिँ प्रथम पत्र कहिले हुन्छ भन्दाखेरि 2078 6 महिना 9 गते यानि कि असोज 9 गते हुने भएको छ र त्यस्तै द्वितीय पत्र यानि कि सेकेन्ड पेपर चाहिँ असोज 10 गते हुने भनिएको छ। त्यसै गरी hydrologist engineering, civil hydrology, electrical engineering, general engineering, meteorological engineering र यी सम्पूर्णहरूको चाहिँ 78 6 महिना 11 गते यानि कि असोज 11 गते फर्स्ट पेपर र सेकेन्ड पेपर चाहिँ असोजको 12 गते हुने भएको छ। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङ, जनरल इलेक्ट्रिकल जुन चाहिँ विज्ञापन नम्बर 17/2/95 को छ त्यो चाहिँ असोज 14 गते हुने भएको छ फर्स्ट पेपर, सेकेन्ड पेपर चाहिँ 15 गते हुने भएको छ भने मेट्रोलोजिस्ट जुन विज्ञापन नम्बर 17/2/96 97 98 को चाहिँ असोज 16 गते र 17 गते सेकेन्ड पेपर हुनेछ भने नापी अधिकृत सर्वेमा जो पनि दिनुभएको थियो त्यसमा चाहिँ नापी अधिकृतको 2078 6 महिना 18 यानि कि असोज 18 गते हुनेछ फर्स्ट पेपर, सेकेन्ड पेपर चाहिँ 19 गते हुनेछ। त्यस्तै कृषि अन्तर्गत चाहिँ कृषि, बागवानी, बाली विकास, बाली संरक्षण अधिकृतको खुला महिला अनि आदिवासी जनजाति सम्पूर्णको चाहिँ 2078 6 महिना 20 गते यानि कि असोज 20 गते हुनेछ भने सेकेन्ड पेपर चाहिँ 6 महिना 22 गते हुनेछ पर्सिपल्ट। त्यस्तै मत्स्य अधिकृतको लागि चाहिँ 2078 6 महिना 23 यानि कि असोज 23 गते फर्स्ट पेपर हुन्छ भने सेकेन्ड पेपर चाहिँ 24 गते हुनेछ, असोज 24 गते। अप्राविधिक तर्फ अधिकृतमै फर्स्ट पेपर शासन प्रणालीको 2078 6 को महिना 1 गते यानि कि असोज 1 गते हुनेछ प्रथम पत्र। सेकेन्ड पेपर समसामयिक विषयमा चाहिँ 6 को महिना 2 असोज 2 गते र तृतीय पत्र समसामयिक कानुन तथा अभ्यासको लागि चाहिँ असोज 3 गते हुनेछ। टाइमिङ चाहिँ बिहान 9 बजे हुनेछ भने यो चाहिँ न्याय सेवाको लागि रहेको छ। त्यस्तै संयुक्त र एकीकृत साथसाथै परराष्ट्र प्रशासन र लेखा परीक्षण गरी खुला र समावेशीको प्रथम चरण चाहिँ सबैको लागि हामी सम्पूर्णलाई थाहा छँदैछ, त्यो चाहिँ सबैको लागि हुनेछ फर्स्ट पेपर। र यो चाहिँ परिक्षा मिति 2078 4 को महिना 23 गते यानि कि साउन 23 गते बिहान 7:30 बजे हुनेछ। द्वितीय चरण प्रथम चरणको परिक्षा उत्तीर्ण भएका उम्मेद्वारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्, हामी सम्पूर्णलाई थाहा छ। र त्यो सेकेन्ड पेपर सबै समूहको लागि चाहिँ परिक्षा मिति 2078 6 को महिना 4 गते यानि कि असोज 4 गते हुनेछ। 2 महिनापछि त्यसको रिजल्ट आउनेछ फर्स्ट पेपरको, त्यसपछि मात्रै जो जो को सर्ट लिस्टेड हुनुहुन्छ उहाँहरूले मात्रै सेकेन्ड पेपर दिन पाउनुहुनेछ। र यो सेकेन्ड पेपर चाहिँ शासन प्रणाली अन्तर्गत हुनेछ भने थर्ड पेपर सबै समूहको लागि जुन विषय चाहिँ समसामयिक विषय हुन्छ तपाईहरुलाई थाहा छँदैछ, त्यो चाहिँ 2078 6 को महिना 5 गते यानि कि असोज 5 गते हुन्छ भने र फोर्थ पेपर चाहिँ सेवा समूह सम्बन्धी 2078 6 को महिना 6 यानि कि असोज 6 गते नै हुनेछ र परराष्ट्रको लागि मात्रै, किन भन्दाखेरि यो चाहिँ अतिरिक्त पत्र हुन्छ, इङ्ग्लिसको इक्जाम पनि दिनुपर्ने हुन्छ, त्यसमा चाहिँ अङ्ग्रेजी भाषा फर्स्ट पेपरको लागि चाहिँ असोज 7 गते हुन्छ भने नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध सेकेन्ड पेपरको लागि चाहिँ 6 को महिना 8 गते यानि कि असोज 8 गते हुन्छ। र यो सम्पूर्ण second paper, third paper, fourth paper अनि अतिरिक्त पत्र चाहिँ बिहान 9 बजे हुनेछ। त्यस्तै ना.सु अप्राविधिक तर्फ संयुक्त र एकीकृत लिखित परिक्षा कार्यक्रम चाहिँ कहिले हुन्छ भन्दाखेरि यो चाहिँ सम्पूर्णको लागि ना.सुमा जो जसले भर्नुभएको छ एकदमै ध्यान दिएर सुन्नुहोला। ना.सुको लागि फर्स्ट पेपर चाहिँ 2078 4 को महिना 30 गते यानि कि श्रावण 30 गते हुनेछ बिहान 7:30 बजे। जो जतिले ना.सुको लागि फर्म भर्नुभएको छ 4 को महिना 30 गते श्रावण 30 गते इक्जाम छ भनेर एकदमै तपाईहरुको क्यालेन्डरमा नोट डाउन गर्नुहोला। बिहान 7:30 बजे फर्स्ट पेपर हुन्छ। फर्स्ट पेपरको रिजल्ट आएपछि मात्रै सेकेन्ड पेपर हुन्छ र सेकेन्ड पेपरको इक्जाम चाहिँ असोज 9 गते हुन्छ बिहान 9 बजे। त्यस्तै थर्ड पेपर न्याय, कानुन, प्रशासन, प्रशासन लेखा, प्रशासन राजस्व, परराष्ट्र सम्पूर्णको सेवा समूह सम्बन्धी सेकेन्ड पेपरको इक्जाम चाहिँ न्यायको असोज 10 गते हुन्छ, प्रशासनमा असोज 11 गते हुन्छ, लेखा र लेखा परीक्षणमा चाहिँ असोज 12 गते हुन्छ भने प्रशासनकै राजस्वतर्फ चाहिँ 6 को महिना 14 गते यानि कि असोज 14 गते हुन्छ र परराष्ट्रको चाहिँ असोज 15 गते हुन्छ र टाइमिङ भनेको चाहिँ 9 बजेको रहेछ। त्यस्तै ना.सु नै प्राविधिकतर्फ तथ्याङ्क विभागको सुपरिवेक्षक र तथ्याङ्क सहायकमा जुन तपाईहरुले फर्म भर्नुभएको छ त्यसको चाहिँ परिक्षा मिति 5 को महिना 28 गते यानि कि भदौ 28 गते हुनेछ। टाइमिङ चाहिँ 7:30 बजे हुनेछ भने sub engineer, civil engineer, civil highway र सिभिल इरिगेसन, हाइड्रोलोजी यो सम्पूर्णको भदौ 19 गते हुनेछ र सब इन्जिनियरिङ बी एन्ड आर्किटेक्चरको भदौ 16 गते, जनरल इलेक्ट्रिसियन सब इन्जिनियरको भदौ 17 गते, इन्स्ट्रुमेन्ट मेकानिक्स इन्जिनियरिङको भदौ 18 गते, सब इन्जिनियर मेकानिकल सुपरभाइजरको लागि भदौ 20 गते, सिनियर मेकानिक सिनियर वेल्डरको लागि भदौ 21 गते, सिनियर अपरेटरको लागि भदौ 22 गते छ भने मेकानिकल सिनियर इलेक्ट्रिसियन इन्जिनियरिङको लागि भदौ 25 गते छ। त्यस्तै सहायक निरीक्षकको चाहिँ भदौ 27 गते रहेको छ भने मौसम विज्ञान सहायकको भदौ 28 गते, नापी सर्वेतर्फको 29 गते, असिस्टेन्ट केमिस्ट भदौ 30 गते, प्राविधिकतर्फ कृषि, बागवानी, बाली संरक्षण र मार्केटिङ एन्ड स्ट्याटिस्टिक्सको भदौ 26 गते हुने रहेको छ भने चाहिँ कृषिको मत्स्य र पशु सेवा प्राविधिक, पशु स्वास्थ्य प्राविधिकको चाहिँ असोज 2 गते हुनेछ। त्यस्तै प्राविधिक सहायक खाद्यतर्फ चाहिँ भदौ 31 गते हुनेछ भने रेन्जरको असोज 1 गते, नायब सुब्बा वन हात्तीसारको चाहिँ 3 गते र कम्प्युटर अपरेटरको असोज 4 गते रहेको छ। त्यस्तै विविध महिला विकास निरीक्षकको फर्स्ट पेपर असोज 5 गते र सेकेन्ड पेपर चाहिँ असोज 6 गते हुनेछ। कम्प्युटर टेक्निसियनको 7 गते है, असोज 7 गते, अनि सहायक कार्टोग्राफरको असोज 17 गते, शिक्षा पुरातत्व सङ्ग्रहालयको असोज 10 गते, त्यस्तै मुद्रण व्यवस्थापन 6 को 15 गते, मुद्रण व्यवस्थापन सिनियर बुक बाइन्डरको 15 गते हुनेछ भने पुस्तकालय सहायक शिक्षा पुस्तकालय विज्ञानको असोज 17 गते हुनेछ। कम्प्युटर अपरेटर सङ्घीय संसद सूचना प्रविधि अन्तर्गतको चाहिँ असोज 19 गते हुनेछ भने मेडिकल रेकर्डर स्वास्थ्य मेडिकलसँग सम्बन्धित पाँचौं तहको चाहिँ असोज 20 गते हुनेछ र फिजियोथेरापी सहायकमा असोज 22 गते हुनेछ भने फार्मेसी सहायकको असोज 24 गते र हेल्थ असिस्टेन्ट पाँचौं तहको असोज 16 गते र स्टाफ नर्सको पनि असोज 23। र यी बाहेक बाँकी रहेका जति पनि कार्यक्रमहरू छ, परीक्षाहरू हुन बाँकी रहेका छन्, तिनीहरूको नतिजा अथवा तिनीहरूको इक्जाम पब्लिस भएको छैन, किनकि तिनीहरू चाहिँ अदालतमा विचाराधीन अवस्थामै छन् र जब चाहिँ त्यो फर्स्योट हुन्छ त्यसपछि मात्रै अन्य इक्जामको चाहिँ डेटहरू पब्लिस हुन्छ। त्यसैले तपाईहरूले जो जतिले पनि ना.सु, खरिदार, अधिकृत, उपसचिवमा जतिले पनि फर्म भर्नुभएको छ सम्पूर्णले चाहिँ एकदमै रेडी भएर बस्नुहोला। श्रावणदेखि असोजसम्म लगभग 2 महिनाको अन्तरालमा चाहिँ सम्पूर्ण फर्स्ट पेपरको इक्जामहरू चाहिँ सकिनेछ। त्यसैले तपाईँहरू चाहिँ ढुक्क भएर इक्जामको लागि मजाले प्रिपेयर गर्नुहोला भन्दै बेस्ट अफ लक दिन चाहन्छु। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। साथै आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आज यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।